बोलाउनु न डाक्नु न के गर्नु। त्यो तपाईँको जेठो छोरीलाई चाहिँ मैले डाकेको नि छैन, केही नि छैन। तिमी चाहिँ फेरि किन आउन लागेको त के बा? म त झरै गाडीबाट भन्दै फोन गर्छु नि त फेरि।
त्यसो नभन न छोरी, ऊ पनि मेरो छोरी हो, ऊ पनि माइत घर हो।
माइत घर होस् कि घरको घर होस्, ए दुनियाँले बेइज्जत गर्ने गरेर जहिले सुकै म आएर भित्रीबाट सधैँ त्यही एउटै गुनियो बेरेर आउने हो, एउटै चोलो लाएर आउने हो। यसो हातमा केही कोसेली पात पनि छैन, रितै नाक कान घाँटी जम्मै बुच्चै। म त दिक्कै लाग्छ हौ त मोडाले छोरी जा नआइज भन्नु बा, म त झ्याउ लाग्छ।
होइन, ऊ पनि मेरो छोरी हो, ऊ दुईटी छोरी मेरो लागि बराबर हो। त्यो कोही त अब आफ्नो आफ्नो भाग्य कर्म खेल हो छोरी, त्यसो नभन। कोही अब
भाग्य न कर्म बा। ए म त सानी बहिनी त ठिकै छ, म त त्यो दिदीलाई त म त रुचाउन्न नआउन भन्नु। दुनियाँ पर्सि यहाँ पूजा लाउँदाखेरि दुनियाँ मान्छे आउँछन्, मान्छे आउँदाखेरि हेर्छन्, न उनको बोल्नेको ढङ्ग छ न खानेको ढङ्ग छ। ए घ्याजाङ घ्याजाङ यत्नसम्म मुस्नी गरेर खान्छन्, के खाएको त यसरी खान्छन्, के हो त खुवाइ पनि।
त्यो पनि हाम्रो चेली हो, हाम्रो छोरी हो। त्यसो हेला गर्नु पाइँदैन। अब आफ्नो आफ्नो कर्म भाग्यको कुरा, कोही अब ठुलो घरमा पर्छ, कोही सानो घरमा पर्छ, कोही सुख हुन्छ, कोही दुःख हुन्छ, कोही राम्रो नराम्रो, आफ्नो खेल हो नि त छोरी, त्यसो नभन के।
आफ्नो बेहोराको पनि कुरा हुन्छ कि बा? उनका छोरा बुहारी त उहाँ अस्ट्रेलिया छन् त, उनको बेहोरा गतिलो भन, गरिब भइन् सधैँको, न त छोरा बुहारी अस्ट्रेलिया हुने मान्छे सधैँ त्यही रूप र त्यही गतिमा हिँड्न पर्छ।
छोराबोरी अस्ट्रेलिया गर्छ, अब अस्ट्रेलिया गइसक्यो, उता उतै भयो, उसको बानी बस्यो त्यही भयो। अब के गर्ने भने क्या, हेला गर्नु पाइँदैन, उसको पनि हाम्रो रगत हो, वंश हो।
जेसुकै होस् नआइज भन्नु है बा, मैले निको मान्दैन। उनी आउने हुन् भने तपाईँ यहाँ बसेर पूजा लाउनु, म निस्केर जान्छु।
ल अब त्यो छोरी आएर धेरै दिन बस्ने हो र, एक दिन अब कार्यको दिन आएर बस्ने त हो नि।
एक दिन होस् कि दुई दिन होस्, नरुचाएका मान्छे त म त एकछिन नि हेर्न रुचाउन्न।
ल अब कस्तो कस्तो मान्छे त अब सम्मान गरेर बोल्नुपर्छ भने आफ्नो अब नन्दहरूलाई त्यसो गर्नु पाइन्छ?
झ्याउ
पाइँदैन के।
पाइन्न भने तपाईँ चाहिँ सामान गरेर बस्नु, म मेरो छोरी लिएर माइत जान्छु, लाउनु पूजा तपाईँ आफै। त्यसो भए सरसामान नि ठिक पार्नु, सबै गर्नु, म बस्दैन। घरको बुहारी नचाहिएर छोरी चाहिने हो भने ठिक छ, फेरि होइन छोरी बुहारी चाहिन्छ, छोरी भनेको दुई दिन आउने मान्छे हो, नभए नि हुन्छ भन्ने छ भनेदेखि उसलाई नआइज भन्नु, जानु उता बाटोतिरबाट फिर्ता गरिदिनु, म निको मान्दैन।
ऊ आएर यहाँ बस्ने होइन नि त,
आज पर्सिको कार्य छ, आजै मुन्टी छिन् फेरि मुन्टिनलाई कति चाँडै एक छाक भयो नि जोगियोस् मेरो घरको, कुन दिन बोलाउला र म टुप्लुक्क माइत पुगौँला भने यस्तो गरेर ढुकेर बस्दिरहेछिन्।
उसलाई माइत आउनु पनि रहर लाग्यो होला, भेटभाट गर्नु आएर रहर लाग्यो होला। अब फेरि अब हेर न, माइतीको चाहिँ बानी कसो छ भने कोहीलाई छुट्याउने, कोहीलाई माया गर्ने, कोहीलाई काखा कोहीलाई पाखा त नगर गर्नु हुँदैन।
भेटघाट बेहोरालाई हुनेलाई काखा गर्ने हो, बेहोरा नहुनेलाई पाखा गर्ने हो, आफ्नो पनि बेहोरा हुनपर्छ।
व्यवहार भनेको त आफ्नो अब त्यो कर्म अनुसारको भोग हो, जन्मिनको साइत हो।
खुवाइ त्यस्तै जन्मिँदाको साइज खुवाइ घिल्ला मर्नु त्यस्तै छ, बेहोरा त्यस्तै छ, किच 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 रातभरि अया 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 गर्ने हो। त्यस्तो पैसाको छ नि त अय्या अय्या भन्ने उमेर त भएको छैन त, सुत्न दिन दिन रातभरि अय्या राथु गरेर।
कुनै अब त्यो व्यथाहरू होला,
बेथारू गत नपत्ताको के बेथारू हो कुन?
अब व्यथा लाग्दैन भन्ने छैन, सबै लाग्छ, तिमीलाई लाग्छ, हामीलाई लाग्छ, सबैलाई लाग्छ। तर त्यसरी अब गाली गर्ने हेला गर्नु त्यो पाइँदैन, त्यसो गर्नलाई सबै बराबर हो।
म त हेर्नु भए उनी आएपछि मैले उनलाई मुखैमा क्लियर भन्छु, हेर तिमी बस्ने हो भने म जान्छु, होइन भने तिमी निस्केर जाऊ। उनले हुन्छ म जान्छु बस्न भनिन् भने ठिक छ, उनले त्यस्तो भनिदिन् भनेदेखि म चाहिँ जान्छु।
त्यसो नभन न भाइ, त्यसो त्यो भन्नु मिल्दैन क्या, त्यो भन्नै मिल्दैन क्या।
त्यस्तो र यस्तोको कुरा नगर्नु भए।
त्यो आएर यहाँ धेरै दिन बसेर झगडा गर्ने, यो ल्यायो त्यो ल्यायो भन्ने उसको शब्द छैन। ऊ आएर बस्ने हो क्या।
धेरै दिन होइन, मैले एक दिन नि बेहोर्न सक्दिनँ, धेरै दिनको धेरै परको कुरा हो, मैले एक दिन नि बेहोर्दिनँ, बुझ्नुभयो नि? धेरै दिन र थोरै दिनको कुरै हुन्न, मन नपरेपछि परेन परेन, म फेरि त्यस्तो मान्छे हो, क्लियर कुरा हो। उनले मलाई धेरै पिर पारेछिन्। हिजो म सुत्केरी हुँदाखेरि मलाई त्यसरी छिमेकले ल्याइदिएको घिउ पनि पोको पारेर लिएर गएको हुन्, कम्ता कि छिम्तिनी
अब त उसले नजाने लयो होला नि त,
कस्तो जानिन्न र, बुहारी सुत्केरी छ बुहारीले खानुपर्छ भन्ने कुराको बुद्धि हुन्न।
उसले जानेनन्, अब दुःख पाएको मान्छे।
दुःख पाएको बेहोराले हो दुःख पाउने, नत्र भने तपाईँ जानु, तपाईँकै छोरीसँग गएर बस्नु, पाल्दैन म त यहाँ त।
त्यसो गरी रिसाएर त्यसरी कुराहरू चाहिँ नगर बुहारी हो।
रिसाएर र खुसाएर कुरा छैनन्, मेरा नि माइती आउँछन्, ए कस्ती रहेछ त अमाजु, केही छैन, ठुटै र बुच्चै बिजेतै हुने गर, के आकियो तेरी अमाजु, के लुगा लाकियो भन्दा के जवाब दिने मैले?
जसरी
न हामीले दिएर यो लाउनु न भनेर लाउँछिन्, फेरि सुनैको साडी पेरे जस्तो गरेर खोल्नै खोज्दिनन्, गनाएर उस्तै। म त सम्झेर पनि ढल्ने जत्तिकै हुन्छ मलाई त।
होइन, पर्खिँदा पर्खिँदा दुधे बालाको पनि बाजे अझै हुने दिन आउँछ, त्यसरी भन्ने कुरो हुँदैन।
झ्याउ म त सक्दैन बा,
कुनै बेलामा उसको पनि दिन फल्छ।
दिन अब मर्ने बेलामा दिन फल्दैन कसैको पनि, फल्ने दिन फलिसक्यो उहिले नै, अब फल्दैनन् दिनसिन केही पनि।
फल्छ फल्छ।
किन कराउनु भएको बा? दर्शन
नमस्ते छोरी,
भाउजू
यता आएका किन यहीँ टाँसिन् त्यस्तो?
किन कराउनु भएको?
नमस्ते नमस्ते। ए प्रेसर हाई भएर यहाँ म त ढल्ने जस्तो भएको, प्रेसरको औषधि ल्याइदिया भए नि हुन्थ्यो आउँदा।
किन के भयो बा?
यहाँ सुन न छोरी, अब एउटा छोरी धनी छ, एउटा छोरी गरिब छ। हाम्रो लागि त रगत एउटै हो, बराबर हो, कर्म अनुसारको फल फल्ने कुरा हो। अब कुनैको अब धेरै जाना छ, एक थोक एक थोक काम गर्दा सबै परिवार मिल्छ। कसैको चाहिँ अब यो जमानै हुँदैन, सबै कुरो धान्नुपर्ने हुन्छ, सबै कुरो गर्नुपर्ने हुन्छ। त्यो कारणले भ्याउँदैनन्। अब नुहाउने धुवाउने पनि अब त्यो फुर्सद हुँदैन। त्यो कारणले अब जेठी छोरी चाहिँ आउनु पर्दैन भन्छ कि। त्यो कारणले बाबुको घर हो, आउनु पाउँदैन, आइहाल्छ नि। आएन पनि अब धेरै दिन बस्ने होइन, एक दिनको लागि
न हात मुख न। जति दिन बसे नि पिर्ने मान्छेले त एक मिनट बस्दा पनि पिर्छन् के नानी। हेर्नु म तपाईँको दिदीलाई म त सहन्न, हेर्नु मलाई झ्याउ लाग्छ। बेहोरा कस्तो छ उनको तपाईँलाई थाहा छैन? त्यो बेहोरा अनुसार कसले सहन्छ, कसले सहन सक्छ? उनी आउने हुन् भने ठिक छ, तपाईँहरू बस्नु, पूजा लाउनु, म जान्छु मेरा माइत फेरि।
किन भन्ने भने कि माइती हो, माइतीले यस्तो भन्छ।
अनि तपाईँ नै नभएपछि त अनि कहाँ हामीले मात्रै हामीले धुप बाल्न मिल्छ र? अर्का घरमा गइसकेपछि
सरसामान ल्याइदिएकै छु, बाले बाल्ने, बालाई बुहारी भन्दा छोरी प्यारो भएपछि बाल्ने।
लिनु, यहाँ झोलामा कोसेली छ।
ल्याउनु। यस्तो कोसेली बोकेर आउँछन् तपाईँ आउँदा रित्तै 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 आउने हो, ठुस ठुस ठुसी गनाउँदै आउने हो फेरि। अनि कति चाहिँ सहने क्या मैले। ल छोरी हो, हेर त उचाल्न नसक्ने झोला, ल भित्र बल्ल बल्ल ल ल।
अब दिदी पनि त्यस्तै छ त, म के भन्नु त, अब त्यसो नभन्नु भाउजू। अब सबैलाई
कति भारी हौ,
मम्मीको कोठामा लग राख, अहिले मम्मीले के के रहेछ हेर्छु।
दिदीको गर्ने मान्छे छैन होइन, गर्ने मान्छे नभएपछि कमाउने मान्छे छैन।
कति भारी छ हौ।
कमाउने मान्छे नभएपछि अब बालबच्चा ठुला ठुला भइसक्यो, अमेरिका गएको छ।
ए बा कमाउने मान्छे कस्तो हुन्नन् र भनेको के छोरो अस्ट्रेलिया गएको होइन तिनीहरूको।
अमेरिकाबाट आइसकेपछि भोलि पर्सि
खोइ
तपाईँको बरु कहाँ छन्? उनको छोरा अस्ट्रेलिया गएन। अनि अस्ट्रेलिया छोरा पुगेको आमा त अलिकति चट्ट झट्ट एउटा हुन्छ नि त, रूप रङ्ग खाने त्यस्तै हिँड ग्याज्याङ ग्याज्याङ बाबै यत्नसम्म भात आउने, त्यो खुवाइन यसरी टुपुक्क नखाने गर्ने के हो त्यस्तो?
अब भयो भाउजू, अब दिदी नै त्यस्तै छ त, अब के गर्नु, अब मिलेर अब यो पूजा सकौँ तपाईँहरूको। अब तपाईँ नै जानु भएपछि त अनि हामीले धुप दिने।
म त निम्तै नदिने भनेको बाले फेरि कति चाँडै फोन गरेका के, कति चाँडै हात नचाहिने कुरामा हात।
अब हेर्नु न, यहाँ पूजा लाउने कार्य छ। अब पूजा लाउने कार्यमा अब बुहारी बस्न भन्नु भने छोरी, जे छोरी आएपछि बस्दिनँ भन्छ। छोरी आउँदा माइती आउँदाखेरि बस्नुपर्छ। जा जा भनौँ भने पनि यहाँ अब बुहारी नभएको घर जिम्मा उसकै छ, उसैको हातबाट गर्नुपर्छ। हामीलाई पो अप्ठ्यारो पऱ्यो त छोरी, यो के हो यो कुरा?
भयो अब भाउजू पनि त्यसो नभन्नु। अब
म त बस्दैन नानी, म उनी आउँछिन् उनलाई मैले मुखैमा भन्छु बस्छौ बस्दैनौ, तिमी बस्छौ म बस्दैन, तिमी जान्छौ भने म बस्छु, के गर्ने लु भन। म मुखैमा भन्ने, म त्यस्तो पछाडि कुरा काट्न नि मलाई मन लाग्दैन, छाम छाम र छुम छुम गर्ने म त अलिअलि त रिस उठ्दैन। यसको लुगा उसको नातिना, अस्ट्रेलिया पुगेको नातिनी कहिले आउँछ र लाउँछ र यसको लुगा चोरेर लैदिने हो त नि। त्यसरी आउने बेलामा रित्तै आउने, जाने बेलामा यत्रो बोको के लिएर जान्छन्?
त्यसो नभन के बुहारी, भोलि अस्ट्रेलियाबाट छोराबुहारी आइसकेपछि चट्ट कार लिएर चट्ट आयो भने त्यसलाई के गर्छौ त नि?
मैले के गर्ने हो र? नआउनु मेरा घर, कार ल्याए पनि भार ल्याए पनि।
भयो भयो भयो, धेरै झगडा नगर्नु। अब आउँछ कि आउँदैन? आउँछ भनेको छ र।
अब आइसके छेरे क्या धरी छेरे, यसै मेरो प्रेसर हाई हुन्छ भनेको।
ल भयो अब, ल आयो,
कतिखेर आइपुग्ने हो टुप्लुक्क, लिन आऊ रे। अझ म कसैले लिएर आइछौ क्या लिन आउँछु भनिदिएको, काटिदिएको फोन। म त लिन आऊ रे, रित्तो ज्यान के लिन जाने हो?
अब भयो, झगडा नगर्नु। तपाईँहरूको अब यो ऊ सकेपछि त ऊ पनि जान्छ, अब म पनि त जानुपर्छ सब।
तपाईँ त बस्नु पर्यो, तपाईँ 4 महिना बसे नि मलाई पिर छैन। आएको बेलामा घरको काम नि ढपक्क गर्नुहुन्छ, यसो बिहान बेलुका तरकारी नि किनेर ल्याउनुहुन्छ।
होइन भाउजू,
माइत आएको भनेपछि ढ्याप्प बस्ने, कहिले यो खान मन लाग्यो कहिले त्यो खान मन लाग्यो, के खन्नी छ र माइत? सबै कुरा कोचाममा एकै यहाँ ऊ हो र।
होइन भाउजू, म त भोलि नै सकेसम्म भोलि बेलुकै फर्किनुपर्छ, किनभने मेरो
पर्सिको पूजा हो के को भोलि बेलुका फर्किने हो? तपाईँ पनि के बालाई त औषधि नखाए चारवटा कुरा गर्छ नि, तपाईँ नि बाको छोरी त हो।
ए मैले त अनि भोलि नै होला पो भन्नु, नभए त पर्सि भए त म त भोलि मात्रै आउँथेँ नि त नि। मेरो लाइन भइसक्यो क्या, भर्खर एक हप्ता त भएको छैन। अब जानु परेन घरमा, सासू एक्लैले, अब सासूलाई के धेरै दुःख दिनु। अब म भ्याएँ भने भोलि नै फर्किन्छु भनेर आएको। ल नि त, अब भ्याएँ भने म पर्सि त जानुपर्छ भाउजू, त्यसो कुरा नगर्नु। धुप दिने मान्छे हुँदैन, हामी पराई घर जाने मान्छेले धुप दिनु हुँदैन घरको कुललाई।
यहीले दिन्छ यही घरकी नातिनी।
धेरै अब नकराउनु। अब ल
बुहारी हेर न रिसाएर उल्का छ क्या छोरी, रिसाउ नरिसाउ भनेको मान्दैन क्या।
अब नरिसाउनु, यस्तो नरिसाउनु भाउजू, अब यस्तै हो। अब दिदी त्यस्तै भएपछि के गर्नु, न भएरै नलागेको कि नभएरै नलागेको कि त्यो हामीले बुझ्नु सक्दैन।
भरै नलागी के को नहुने हो र, जाबोरितै आउने। अरू केही नभए आफ्नो बारीमा तरकारी भयो नि त हुन्छ नि, यसो ल्याए हुन्न?
भयो के भयो, अब त्यही चेलीबेटी ल्याएर नि तपाईँलाई धेरै पुग्ने होइन, सधैँ पुग्ने होइन।
धेरै नपुगे नि झ्याउ हुन्छ क्या नानी, जहिले पनि आउने खन्नी जस्तो। ए यो पनि ल्याइदिए, मिठो मिठो खाना खोज्ने, नमिठो नखाने रे फेरि माइत आएको बेला मिठै खाना पर्ने रे उसलाई।
लु धेरै नकराउनु, अब के गर्ने, मलाई त भोक लागेछ, तर टाढादेखि आएर चुप लाएर बस्नु।
के गर्ने अब चुप लाएर बस्ने नि बुहारी, दुई दिनको लागि त बस्नु पऱ्यो क्या।
अब दिदी आउनु भयो भने त अब त्यस्तै हो, झगडा नगर्नु भाउजू, सधैँ बस्दिनँ भयो।
अब एक दिन दुई दिनको लागि त के त सधैँ बस्ने होइन।
दुई दिनै पनि झेल्दैन म त, मन नपरेपछि त मलाई त परेन परेन
नन्द आमा चाहिँ आउँदाखेरि त धेरै हेला गर्दो रहेछ भन्ने बाटो नबनाउनु भाउजू। अब चुप लाएर बस्नु।
भने भनुन्।
अब ऊ अब नाच जान्छ
ऊ सवारी भयो मालिकनीको गुज पर्दै त हिँड हेरो त, म त देख्दै रिस उठेर यस्तो मेरो प्रेसर हाई हुन्न भगवान्, यस्तो प्रेसर हाई हुन्न।
भयो भयो,
हेर न त हिँडाइ
नकराउनु भयो।
चाल त चाल।
बुवा नमस्कार।
ए छोरी नमस्कार, आइपुग्यो
अनि तिमीलाई त मैले झन् लिन आऊ है भनेको त लिन नि आइनौ त नि।
के लिन आउने तपाईँलाई बोक्न आउने म?
यहाँ बस्नु दिदी।
अँ
रितै हात आएको मान्छेलाई को केले लिन आउँछ र?
छोरी, बस यहाँ, बस बस बस।
पानी ल्याऊ, मलाई तिर्खा लागिरहेछ।
जा ल्याइदे बोतल होला, एउटा बोतल हेरेर लिएर आए त। गनाएर हेर त, गनाउन्न नि तिमीहरूलाई नि।
तिमी छौ नि सफा सुग्घर,
डुङ डुङ हेर त,
तिम्रो पो केही काम छैन र त्यही नुहाउने धुवाउने सिँगार पेटार गरेर बस्यौ होला। अनि
तत्ता बित्तिकै आम्नी के गर्ने हैछ त कुन्नी, गुमुत पनि नसियार्ने जस्तो गनाउने, कपडैमा छेर्दै हिँड्ने रहेछ कि के रहेछ कुन्नी। बेहोरा पनि गनाएर छ्या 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 गनाखा तँलाई नि,
यस्तो बोतलमा चाहिँ के पानी ल्याएको त यो घिन लाग्ने बोतलमा?
जस्तालाई त्यस्तैमा ल्याइदिएको, टोइलेटको टुक्रीमा ल्याइदिन पर्ने।
खाओ तिमीहरूले, म खाँदिनँ।
हेर त ठुने, यसको ठुने
एउटा अम्फरा नि छैन तिमीहरूको घरमा, एउटा अम्फरामा ल्याउनु सक्दैनौ? यत्रो 20-22 वर्षसम्म दुःख गरेर छोडेर गइदिएको थियो त।
छोडेर गएको थियो के का नै।
अनि दिदी तपाईँ पनि त नि अलिकति उ गरेर आउँछ, अलि सब सुगर गरेर आउनु पर्छ नि त।
ए आफ्नै घरमा आउनलाई नि सफा सुग्घर सबै भएर आउनु पर्ने हो?
गनाउँदै चाहिँ आउँछन् आफ्ना घर भनेको के
हुने हुने दिदी बहिनी भने दिदी बहिनी हो, मिल्नु पर्दैन। भोलि दिदीको पनि बहिनीको पनि
के
एउटै हुन्छ भने छ।
ल बरु यो लगा,
चाहिँदैन मलाई कसैको पनि एउटा केही पनि चाहिँदैन मलाई। म आफ्नो जस्तो छु त्यस्तैमा खुसी छु, अर्काको चाहिँदैन।
भोलि त्यहाँ मान्छे धेरै आउने बेलामा ऊ हुन्छ, यी मलाई हेर्दो रहेछ।
मान्छे आए पनि जो जो जे जे आए पनि मलाई चाहिँदैन तेरो।
ऊ यस्तो रहेछ त,
घमण्ड फेरि कस्तो छ क्या। मैले यसै तिमी बस्छौ कि म माइत जाऊँ?
हामीलाई अर्काको कसैको पनि चाहिँदैन, आफ्नो जति छ त्यसैमा रमाउने हो।
अर्काको होइन के, बहिनीले दिएको, बहिनीले होइन कसले कसैले देख्दैन नि त।
बहिनीको नि चाहिँदैन। तैँला तैँला ला ला तैँला
ल
हामी त्यो तपाईँ
लाउ भनेको के, लाउ यहाँ
लाउँदिनँ म, लाउँदिनँ भने त तँ आफैलाई के त तिमीहरू राम्रो मान्छे, गतिलो मान्छे लाऊ न, राम्रो देखिन्छौ।
लु नलाए नलाउ, त्यसो भए
म त जस्तो भए पनि जस्तो छु त्यसैमा खुसी भएको छु।
खुसी भएको
तिमीहरूको लागि मेरो ज्यान होइन, म आफू आफ्नो लागि खुसी छु, त्यति भए भइगयो नि।
हो त्यसो भए किन आउँछौ त हाम्रो घर?
बाले बोलाएर आएको नि, यतिकै आएको हो त तेरो घरमा खान नपाएर?
बोली हेरौँ न, बोली त तर म
बुहारी होस्, बुहारीलाई तँ भन्दा भइगयो नि।
मेरो ब्यागमा सल्सा लिएर आऊ त नानी।
ए हुने हुने बुहारी हुने, कति कराएको भने क्या,
म बाको मायाले मात्रै आएको, बाले बोलाएर, नत्र भए आउने थिइनँ।
भोलि उसको पनि दिन आउँछ।
कहिले दिन आउन, अब बासा जाने दिन मात्रै आउँछ।
उसको छोरा बुहारी पनि अस्ट्रेलिया आउँछ, अस्ट्रेलियाबाट आउँछ।
नआए नि तेरो लोभ गरेको छैन। हेर बुहारी, तेरो केही पनि चाहिएको होइन मलाई, म आफ्नो जस्तो छ त्यस्तो।
सुत्केरी हुँदा लगेको घिउ बिर्स्या छैन मैले।
तेरो लगेको छैन, लगेको छैन, तसैलाई खुवाएर गएको हो मैले।
हुन्छ,
त्यो बेलामा मैले एक पाथी घिउ ल्याइदिएको चाहिँ बिर्सिस?
म सुत्केरी हुँदा उसले घिउ चोरेर लिएर गएको, छिमेकीले उसलाई भेट्न आउँदा ल्याइदिएको घिउ।
लान्छ घिउ, तेरो घिउ लान्छ। नचाहिँदो नचाहिँदो आरोप आरोप नला। म आयो भनेर नचाहिँदो आरोप ला कि तैँले?
उसको मेरो छोरीको लुगा उसको नातिनीलाई हुन्छ भनेर लग्छन्। अस्ट्रेलिया बसेको नातिनीले मेरो छोरीको लुगा लगाइदिन्छन् त बुद्धि
मेरो नातिनीलाई नातिलाई त्यत्रो तेरो त्यो फाटेको लुगा छोरीको लगिदिनु पर्छ?
बेहो
मेरो नाति नातिनालाई ए कस्तो राम्रो राम्रो लगाइदिन्छन्। नचाहिँदै नचाहिने आरोप।
खै ल भयो के भयो नगर, दिदी पनि चुप लाग्ने, भाउजू पनि चुप लाग्ने।
सुनिदिनुहोस् त्यहाँ,
अब सुन्यो नि हामीले के भन्नु, न दिदीपट्टि सपोर्ट गर्नु मिल्यो न भाउजूले।
तेरो भाउजूले कस्तो आरोप लाउँछ उहाँ।
अनि तपाईँको नि बुहारी त हो नि त नि, मेरो मात्रै भाउजू हो र?
तेरो त प्यारो हो नि त, अब मेरो को कोही होइन जस्तो पर्छ
हो। इमानमा इज्जतमा बस्ने मान्छेको प्यारै चाहिँ हुन्छ जो पनि, माग्ने र थाक्नेको कोही
हो त, अब भइगयो नि।
छोरी माइतीले भन्यो भने नरिसाउनु है।
हुन्न।
किन नरिसाउने नि बा, यत्रो विधि भनेपछि किन नरिसाउने?
होइन,
म तपाईँले किन बोलाउनु भएको क्या मलाई? म आउँदिनँ थिएँ नि त बरु।
मेरो त अब दुईवटा छोरी बराबर हो, छुट्याउने कुरो हुँदैन।
होइन तिमी आए नि मैले यही व्यवहार गर्छु भन्ने थाहा थियो, किन आयौ त नि फेरि?
बाको मायाले आएको, बा मन दुखाउनुहुन्छ फेरि भनेर त आइनस् भने ए म फेरि मन दुखाउँछु भनेर लग्छु नि त मेरो बालाई।
बालाई चाहिँ वहीँ लर पाल, त्यसो भए वहीँ लर बालाई पाल।
के धेरै भएर यहाँ छोडेको हो र?
ल ग।
त्यत्रो वर्षसम्म दुःख गरेर यी बाले नै दुःख गरेर आमा सानैमा बितेर गइहाले, आमाले छोडेर गए, बाले यत्रो हामीले बाले यत्रो दुःख गर्दै थियो र तिमी आएर राज गर्न पायौ त। नभएदेखि मेरो भन्दा अवस्था तिम्रो झन् खत्तम हुन्थ्यो।
त्यही त दरबारै बनाएर राख्दैछौ, राजै गरेर बसेछु म अब।
के को दरबार यतिको बनाइदिनु पनि
बा भन्नु तपाईँलाई छोरी चाहियो कि बुहारी चाहियो? नत्र म निस्केर जान्छु कि ऊ निस्केर पठाउनु? म बस्दैन,
नगरौँ है, नगरौँ अब।
अब मलाई त छोरी पनि चाहिएको छ, बुहारी पनि चाहिएको छ।
म बस्दैन।
बुहारी
छोडिदिनु बा, म बस्दिनँ, यही बसोस्, म बस्दिनँ, म जान्छु।
किन आएको त के? किन नाटक गर्न आएको त? मैले यस्तो व्यवहार गर्छु भन्ने थाहा थियो त। तपाईँ नआएको भए उतै बसेको भए कुरै भ्याइएको थियो त, फेरि किन आएको?
बाको मायाले आएको नि, बाले मन दुखाउनुहुन्छ भनेर मात्रै आएको।
के त्यसो भए अहिले तिमी जाँदा नि त बाले मन दुखाउलान्, फेरि किन नाटक गर्न जान्छु जान्छु किन धम्काउँछौ? चुप्प लगाएर गएर जाऊ, आँटी आएको छ।
अब बाको पनि त मन बुझ्छ नि त, अब यो बुहारीले टिके खान दिन गई भन्छ नि त, आउँदै आइन भन्दा त,
हेर त मलाई गाल पार्न के यसले यस्ती चोखाली।
आउँदै आइन भनेर झन् मन दुखाउनु भन्दा त आएकी थिएँ अनुहार देखिहालेँ, बाको नि चित्त बुझ, जान्छु नि त जे भए
भयो के अब बा, अब बुवा के भाउजू धेरै न जाउँ भित्र, अब धेरै
होइन छोरी, अब
अनि
नगराउनु नगराउनु अब दुई तिन
तिम्रो भाउजूलाई चाहिँ निकालेर म बस्छु त, म बसेपछि ऊ नबस्ने रे, अनि म किन बस्ने हो त नि?
तपाईँको नि बुहारी हो, मेरो पनि भाउजू हो। अब भाउजू पनि बस्नुहुन्छ, तपाईँ पनि बस्ने, हामी सधैँभरि बस्ने होइन।
फुपू हौ,
खुरुक्क ऊ के अरे जाउँ भित्र, नकराउनु बुहारी, चुप लाग्नु।
अनि मन दुखाइ बुहारीको मन दुखाएर म बस्छु त, म बरु जान्छु नि।
ए दिदी पनि अब बहिनीले भनेको मान्नुपर्छ नि। लु हिँड्नु भित्र जाने, अनि त्यसपछि भाउजू पनि चुप ए गरिरहन्छ आफ्नो माइती आएपछि।
उहाँ आएर अनुहार कस्तो लगाइरहेछ,
अहिले नै फर्केर गएपछि तपाईँले घरमा के भन्छ भन्नु त?
जेसुकै भनोस्, मेरो कोही पनि छैन, म एक्लै बस्ने हो, कसले के भन्छ,
मैले भन्दैछु है, नभए दिदी सिदी भन्दैन अहिले।
एक्लो ज्यान हो।
खुरुक्क हिँड्नु भित्र हिँड्नु चुप लाएर।
बस बुहारी, के छोरी बस,
अब म दिदीलाई सम्झाउँछु, अनि त्यसपछि लु हिँड्नु भित्र चुप लाएर बस्ने।
म जान्छु बा त्यसो भए। अब तपाईँको बुहारी र तपाईँ बस्नु।
यता सुन बुहारी,
किन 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 फेरि
कतिले उसकै दिदी प्यारो।
गरिबलाई नहेप्नु।
गरिब भनेर हेपेको होइन के बा, हेर त गनाएर
हेर, छेउको सियो कोही बेला जान्छ कुनामा पनि।
त्यहाँ भान्सा छुन नदे, उता माथि बुइकलमा लएर राख्जा।
मान्छेले सुन्ला के? भाउजू चुप लाएर बस्नु, अब भयो भाउजू पनि चुप लाएर बस्नु, अब
सुने सुनु पछि
गरिबलाई नहेप्नु यही बेला छेउको सियो कोही कुनामा कोही बेला कुनामा पनि जान्दिन आउँछ, कोही बेला माझाउँदिन बस्ने आउँछ के।
दिदी पनि अब गइहाल्छ चुप।
एकनास हुन्छ बुहारी, तिमी एकनास हुन्छ भन्ने थाहा कहिले पनि ठाउँै एकनास छैन, गाउँै एकनास
मम्मी मम्मी मम्मी
के भयो के भयो?
छैन, भोलि हाम्रो एकनास हुँदैन।
मम्मी मलाई कुट्यो।
कसले?
यो फेरि कुरा, यो
ए
ओ
फेरि कुरा लाउन जान्छ।
मेरो छोरीलाई कुट्ने? हँ,
ओ मलाई कुटेको यहाँ।
भाउजू चुप लाएर बस्नु यसले नचाहिने कुरा गरेको हो।
हो
फुपूलाई त्यस्तो भन्नुहुन्छ
हो, फुपूले मलाई हानेको।
होइन भाउजू? तपाईँले छोरीले के
मेरो छोरीलाई कुट्ने म चाहिँ कसरी गरेको के मान्छेले? हँ,
चुप लाएर आउनु भने के कुटेको छैन त्यसले कुरा लगाएको त्यो बच्चा
किन कुट्दिनँ? मेरो छोरी झुट बोल्दिनँ, हेर्नु बा, मेरो छोरीलाई कुटेर ल हेर्नु त।
यहाँ बस न, यहाँ बस,
कुटेको होइन कि भाउजू, चुप यहाँ बस्नु के।
यहाँ बस न, यहाँ बस। बच्चाको कुरा सुन्ने हो, बच्चाको कुरा सुन्ने नै होइन नि।
किन नसुन्ने? मेरो छोरी झुट बोल्दैन।
त्यो बच्चाको कुरा सुन्नु
मम्मी फेरि कुट्यो क्या?
यहीँ छ त, यहीँ छ।
मैले भनेको मान्ने भाउजू, नभए त म जिन्दगी यो माइती फर्केर आउँदै आउँदैन नि फेरि।
मैले त्यसको फोर्दिम, त्यसको थाप्लो यसले। हँ, फोर्दिम फोर्दिम। हँ,
भाउजूले के भएको छ के यहाँ?
किन मेरो छोरी कुट्छ तपाईँले?
बरु मलाई कुट्नु ल, लु मलाई कुट्नु पर्यो उसको दिदीको रिसले
भयो बुहारी, भयो, चुप लाएर बस, चुप लाएर बस।
जति सम्झाउनु नहुने।
सहको रोग कहीँ पनि होइन, सहनुपर्छ के
मैले झन् किचनमा नजानु भनेको।
यो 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 बच्चा अलिकति ठिकमा राख्ने भाउजू।
तपाईँले नहान्नु है मेरो छोरीलाई।
मैले त्यो त यस्तो मात्रै गरेको हो, मैले हानेको छैन।
मेरो छोरीलाई हप्के दप्के गर्ने कोही होइन। दुनियाँले पिटुला भनेर मैले त्यति गरेर हड्डी भाँचेर पाएको होइन मेरो छोरी।
यो आमा छोरीको त पारा देख्दा नि म त
यहाँ आइज के त पनि, आइज चप्पला, हामी जाम हिँड्नु उता बस्छन् यिनीहरूका बाउ छोरी।
घरिघरि के भन्छ जान्नुपर्ने हो।
तपाईँहरू नै बस्नु, कतिले उसकै दिदी प्यारो।
म छिट हामी हिँड। म आउन्न बा, म गएँ, म आउन्न।
भाउजू बिन्ती गर्छु, म बिन्ती गर्छु, तपाईँ नै भएन भने त नि किन यो घरमा के सधैँभरि हामीलाई यहाँ राख्नको लागि उ गरेको हो र?
छोड्नु छोड्नु छोड्नु।
किन पिटेको मेरो छोरीलाई?
तिमी नबस्ने नै हो, तिमी नबस्ने भए म गएँ।
मेरो छोरीलाई किन पिटेको? होइन कि मेरो छोरीलाई किन पिटेको?
ल भयो के दिदी पनि चुप लाएर बस्नु, चुप चुप दिदी चुप, बहिनी भन्नु
पिटेकै छैन यतिकै,
यत्तिकै भन्छ नि, भन् छोरी पिटेको कि होइन?
हो
मैले कहिले पिटेँ?
मेरो आमा अगाडि यस्तो गर्ने?
अहिले झन् नभएको कुरा गर्दा त झन् पिटिदिन्छु, अनि फेरि जति माया गर्ने नहुने रहेछ।
बा सम्झाउनु है, नभए त म त हिँडेको, म हिँडेको नभए त एन
मै जान्छु नि, तिमीहरू किन जाने हो र? यस्तो घमण्ड गरेर ऊ नै घर नबस्ने भएपछि त म किन बस्ने हो र
मलाई कुटेको।
बुहारी।
मेरो छोरी पिटेसी म किन बस्ने त नि?
बेकारमा?
म हिँड्छु, नभए तपाईँहरूले
ल त्यसो गर।
मलाई कपाल तानिदिएको
सबैजना झगडा गर्नु
पिटिदिन्छु अनि
नि।
के गर्नु।
ती कपाल तानिदिएको रे।
त्यत्तिकै पुरा लाउने रहेछ यो कुरौटे, जस्तो आमा त्यस्तै छोरी।
तपाईँ जान पर्दैन के, तपाईँ जान पर्दैन। ला यो झोलाभित्र लैजा।
त्यसो भए
आमा जस्तै चाहिँ पुरौटे काइन भयो कि न घिउ खाओस् न घिउ लगोस्, उसै घिउ लगो भन्छ, छोरी पनि त्यस्तै छ पुरौटे।
त्यही भएर सबैजना मिलेर बस्ने।
यिनीहरूको यस्ताको घरमा बस्नुभन्दा त बरु म आफै जान्छु।
दिदी आउनु भने के, तपाईँ पनि के भएको आफ्नो
अनि बुहारीलाई निकालेर म बस्छु त यहाँ।
बुहारी पनि निस्किँदैन, तपाईँ पनि निस्किँदैन, खुर्केर बस्नु। मैले भनेको बुझ्नु पर्दैन।
गनाएर छे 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 आडामा पर्न नसक्ने लौ के ल भित्र।
अब त्यस्तो गर्छन् अनि किन बस्नु त म?
गनाओस् कि सनाओस्, चुप्प लाएर बस्नु। एउटै दुध खाएको, एउटै आमाको दुध खाएको दिदी बहिनी बहिनी भनेको नमान्ने
मेरो छोरीलाई चाहिँ पिट्ने होइन, मैले निको मान्दैन।
तपाईँ पनि चुप्प लाएर बस्नु।
अहिले म त ढुट्याइ पो दिन्छु, झन् नकुर्दा नि कुटो कुटो भन्दाखेरि त।
कहिले कहिले आउनु।
मैले पाएको दुनियाँले पिटुलान् भनेर होइन मेरो छोरी पाएको।
म त
भएन, भयो भयो बुहारी भयो क्या, चुप लगाएर बस।
यस्ता छोराछोरी पिट्न मन लाउने मान्छेले आफै पाउने आफ्नै छोराछोरी पिट्ने, अर्काका छोराछोरी पिट्न मिल्दैन।
भयो क्या, टोल छिमेकीले के भन्ला, घरमा बस्ने झगडा
जेसुकै भन्नु।
ए शिव, म त यहीबाट बुग्लुक्क
भयो भन्ला। चुप ला।
म त सुत्छु भित्र गएर।
ढलेर।
हिँड छोरी, हाम्रो कोठामा कोही आउने होइन, हामी उतै खान्छौँ उतै बस्छौँ, जे गर्ने हो गरौ तिमीहरू।
उता भन्नु न।
हाम्रो कोठामा नआउने है, लाइज भयो भनिदिए।
ए आउँदैन आउँदैन, म जिन्दगीभरि तिमीहरूको घरै
अनि
होइन यो भाउजू के भएको के बुवा?
आउँदिनँ, अहिले आइहालेँ।
भाउजू के भएको भन्नु, के भएको भन्नु, के राम्रै थियो। अब कर्मको भोग हो, जन्मिनुको साइत हो। कोही कस्ता हुन्छ, कोही कस्ता हुन्छ, कोही धनीमानी हुन्छ, कोही गरिब हुन्छ। गरिब हो नि हाम्रो आत्माले त एउटा हो नि, उसको भाग्यले पो अब धनी गरिब भयो त। अब 20-22 वर्षसम्म यही घरमा काम गरेर सम्पत्ति जमाएर छोडिदिएर गएको त हो नि, उसले के लिएर गएको छ त?
दिदी, ओ दिदी यहाँ आऊ, यहाँ आऊ एकचोटि।
के भयो, किन आउनु?
ए छोरी यता आऊ ल, यता।
अब हामी अब यो पूजा नसक्ने जेलसम्म बस्ने, पूजा सकेपछि यो
म त अब गएपछि बा मन नदुखाउनु, म यो जिन्दगीभरि यो घरमा फर्केर पनि आउँदिनँ। अब तपाईँले मन दुखाउनु होला भनेर एकचोटि आइहालेँ।
यही छोरीहरूले कमाएर जमाएर यता त घर बनाइदिए होइन।
बनाइदिएको त हो नि, तपाईँको बुहारीले बुझ्नु परेन।
अब म पनि हुने खाने भएर त अलिकति हेरेको नि, अब म पनि भोलि पर्सि के होला के कताबाट होला,
म नि कुनै दिन हेरौँला नि त, मेरो पनि अब भर्खरै ऊ छोरा बुहारी अस्ट्रेलिया गएका छन् क्यारे, कुनै दिनमा त मेरो पनि दिन आउला, त्यो बेलामा त्यसको पनि अनि मन कटकट खाला नि त।
अनि भोलि पर्सि मैले पनि एउटा यत्रो फुलको थुङ्गा ल्याउन सकेन भने म पनि यो भएको गहनाहरू पनि कतै के दुःख परेर कतै के भयो भने मलाई पनि यस्तै व्यवहार गर्नुहुन्छ होला।
हेला गरेको बुहारी फेला पर्छ भन्छन्। जिन्दगीको केही भरोसा छैन। मैले पनि त्यही छोरा बुहारी अस्ट्रेलिया पठाउने बेलामा सबै सम्पत्ति सकेर पो त नभएदेखि त मेरो नि अब केही समयपछि दिन आउँछ।
मैले नि त बुहारीलाई सुनाइसकेँ कि अघि नै, उसको छोरी के छोरीको अब छोरा बुहारी
लु भयो,
जिन्दगीको केही भर छैन।
अस्ट्रेलिया गएको छ।
यसको पनि भोलि कस्तो रोग लाग्ने होला, के हुने होला, अनि त्यही अवस्थामा पुग्दाखेरि त्यो बेलामा त हामीलाई पनि चाहिएला नि त, यो यसलाई हामी चाहिएला नि त।
मान्छे कुट्न नपाएर यहाँ
मैले अस्ट्रेलिया गएर अस्ट्रेलियाबाट चट्ट मेरो आमालाई काठमाडौँमा घर बनाइदिन्छु, कारमा चढाएर चट्ट घुमाउँछु, हेराउँछु भनेको दिन आयो भने अनि के भने आजको वचन फर्काउने कि यो वचनलाई सहेर बस्ने?
रिस उठेछ।
मेरो ज्यान सन्जेल चिन्ता के पनि मान्नु पर्दैन, आउनुपर्छ, भेटभाट गर्नुपर्छ। ल अहिले जाउँ भित्र, घरमा अब खानासाना पकाउने बस्ने। ल
लु अब
अब मैले पकाएको त मैले छोएको त त्यसले खान्न होली, अब तिमी नै पकाएर देऊ।
ऊ खाँदैन रे, अब हामी यतै बसेर
भोक लागेपछि अब नखाएर सुकोले
पकाउँला।